सुदन गुरुङ अहिले एउटा यस्तो नाम बनेको छ जसको परिचय दिइरहन खासै आवश्यक छैन। विशेष गरी भदौ 23 र 24 गते जेन्जी प्रदर्शन अघिसम्म केही निश्चित समूहहरू बीच मात्रै परिचित यो नाम अहिले नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा नै परिचित बनिसकेको छ। आन्दोलन अघिसम्म हामी नेपालको संयोजक र अभियन्ताका रूपमा मात्रै सीमित उनी अहिले किङ मेकरकै रूपमा स्थापित भएका छन्। गुमनामदेखि चर्चा र विवादको पर्याय बन्दै सुदनले यहाँसम्मको यात्रा तय गरेका हुन्।
कुलमान दाईले मैले रिक्वेस्ट गरेँ, म भाइ म आउँदिनँ, म हेर म आउँदै आउँदिनँ भनेर भन्नुभएको मान्छे हो कुलमान दाईलाई पनि। मैले ढोकेर ढोकेर दाई तपाईँहरू आउनु भएन भने त हाम्रो त सरकार कमजोर हुन्छ होइन, जनता कमजोर हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर बेग गरेर उहाँले आउनु भयो। हाम्रो महावीर पुन दाई झन् उहाँ त म हेर भाइ किताब बोक्दै ताप्लेजुङमा छु भनेर भन्नुभएको थियो होइन बिचरा उहाँले पनि। अनि यो म यस्तो आउँदिनँ भनेर कराउनु हुँदै थियो मलाई। मैले पनि दाइ तपाईँ आउनु भएन चाहिँ म देश छोडिदिन्छु भनेर मैले उहाँलाई भनेको, रिक्वेस्ट गरेको हो। हामीलाई के भन्छ हाम्रो महावीर पुन दाईलाई पनि, उहाँ दुईजनालाई चाहिँ मैले रिक्वेस्ट गरेकै हो होइन।
आन्दोलनबाट अकल्पनीय परिणाम प्राप्त भएपछि जेन्जीको नेतृत्वदायी भूमिकामा देखिएका उनी सैनिक मुख्यालयमा हुने बैठकदेखि शीतल निवासको छलफलसम्ममा उपस्थित हुने पहुँचमा पुगेका छन्। सैनिक मुख्यालय जङ्गी अड्डाले स्वीकारेकै कारण हरेक राजनीतिक छलफलमा उनको उपस्थिति देखिन थालेको छ। आन्दोलनका कारण निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि अभिभावकविहीन भएको अवस्थामा जेन्जीको तर्फबाट उनै सुदन वार्ताको टेबलमा पुगेका थिए। नेपाली सेनाले नयाँ सरकार बनाउन सहजीकरण गर्न भन्दै आन्दोलनकारी समूहलाई बोलाएपछि उनी त्यसमा जोडिएका थिए र अन्तरिम सरकार निर्माणका बेलामा पनि राष्ट्रपति कार्यालय शीतल निवासमा भएको छलफलमा समेत गुरुङ सहभागी थिए। प्रधानमन्त्रीमा सुशीला नियुक्त भएपछि उनी शपथ ग्रहण समारोहमा देखिएका थिए। आन्दोलनका क्रममा वीरगति प्राप्त गरेका शहीदहरूको अन्त्येष्टिमा पनि अग्रपङ्क्तिमा नै देखिएका सुदन असोज 3 गते संविधान दिवसका दिनमा शीतल निवासमा उनको नायक शैलीको प्रवेशले खुबै चर्चा पायो। कोट प्यान्ट र कालो चस्मामा ठाँटिएका उनी सधैँ देखिँदै आएको भन्दा बिल्कुलै फरक पहिरनमा प्रस्तुत भएका थिए। संविधान जोगाउने काम नै आफूबाट भएको उनको बुझाइ छ।
यो चाहिँ संविधान चाहिँ खारेज गर्नु हुँदैन, किन खारेज गरिदियो भने चाहिँ हाम्रो लिम्पिया धुराहरू सबै जान्छ, राष्ट्रपति जान्छ, इन्डिया बोर्डरमा छ भनेर भनिरहेछ, इन्डियाबाट आएर अट्याक गरेर हाम्रो लिनु सक्छ भनेर भनिरहेछ। ममा यस्तो प्रेसर थियो कि तपाईँको नगरौँ, तपाईँको के भन्छ यतापट्टि हाम्रो देशलाई इन्डियाले अट्याक गर्ला अरू के होला भन्ने डर, देशै जाला भन्ने डर, अब गरौँ फेरि नेताहरू सबैजना आउला भन्ने डर। अनि मैले सोचेँ बरु देशै बचाउँछु भनेर सोचेर मैले संविधान ठिकै छ खारिज नगरिदिउँ।
सम्भवतः विश्वमै छोटो अवधिमा सत्ता हेरफेर गरिदिएका नेपालका जेन्जीहरूको आन्दोलनबाट चर्चामा आएका सुदनले जति चर्चा कमाएका छन्, विवाद पनि त्योभन्दा कम बटुलेका छैनन्। सुदनको आनीबानी र समय समयमा देखिने फरक शैलीले पनि उनलाई विवादित बनाउने गरेको छ। कतै आत्तिने त कतै आक्रोशित देखिने उनी आफ्नै साथीहरूसँग पनि रिस पोखिरहेका देखिन्छन्। उनी भारतीय नागरिक भएको अफवाहले पनि विवादमा तानिएका थिए भने जेन्जीको उमेर समूहमा नपरेको भन्दै उनको विरोध हुने गरेको छ। उनको नेतृत्वमा सञ्चालन भइरहेको हामी नेपाल नामक संस्था बारबरा फाउन्डेसनमा नै आबद्ध रहेको उनको भनाइ र फाउन्डेसनका अध्यक्ष नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइतले विगत एक वर्षदेखि हामी नेपालसँग आफ्नो सम्बन्ध नरहेको भनिदिएको अभिव्यक्तिले पनि सुदनलाई विवादमा तान्यो। राष्ट्रपतिलाई नै शीतल निवासबाट थुत्ने जस्ता अमर्यादित शब्द चयन गरेका उनले पत्रकार सम्मेलनमा पनि आलोचना खेप्नु पर्यो। आन्दोलनमा घाइते भएका जेन्जीहरू नै उनीबाट असन्तुष्ट देखिँदा उनी सर्वस्वीकार्य बन्न सकेका छैनन्।
फेक जेन्जीलाई खबरदार छ, जो फेक जेन्जी बनेर आइरहेको छ, जो पावरमा आइरहेको छ, जो पार्टीको झोले हो, उहाँलाई चाहिँ खबरदार छ। हामी सबै घाइते पक्षबाट खबरदार छ।
जेन्जीको लिडर हो भनेर आज जेन्जीको नाम खराब गर्नु त अधिकार कसले दियो? तेरो कारणले गर्दा आज हामी जेन्जी खराब भएको छौँ। तेरो कारणले सुदन गुरुङ सुन।
डिजे हुँदै नाइट क्लबको सञ्चालक भएर रात्रिकालीन व्यवसायमा जमेका सुदन र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन बीचको सम्बन्धले पनि उनी चर्चामा आए। ऱ्यापर पृष्ठभूमिका बालेन र अरूलाई सङ्गीतमा झुमाउने सुदनको चिन्जान पहिलेदेखि नै भए पनि यसै आन्दोलनका क्रममा बालेनको घरमा भएको बैठकबाट उनीहरू निकट आएका थिए। आफूमाथि आक्रमणको प्रयास भएको दावी गर्ने सुदन आन्दोलनमा पानी बाँड्ने र अन्य सहजीकरणका लागि मात्रै उपस्थित भएको बताइरहँदा आफू परिस्थितिवश नेतृत्वमा पुगेको बताउँछन्। सत्ता उलटफेर गर्नेदेखि सरकार निर्माण गर्नेसम्मको भूमिकामा आफूलाई अग्रपङ्क्तिमा उभ्याएका सुदनले सिंहदरबार, बालुवाटार र शीतल निवाससम्म पहुँच पुर्याएका छन्।
अत्तालिने, आक्रोशित र सङ्की जस्ता अनेक छवि बनाएका सुदनले छोटो अवधिमा नै चर्चा र विवाद दुवैको सामना गर्नु परिरहेको छ। आन्दोलनको आडमा गुमनामीबाट सक्रिय राजनीतिको केन्द्रमा पुगेका सुदन एकैसाथ नायक र खलनायक दुवैको भूमिकामा देखिएका छन्। उनको अपरिपक्व अभिव्यक्ति, विवादित पृष्ठभूमि र अपारदर्शी शैलीले जेन्जी आन्दोलनबाट प्राप्त उपलब्धिलाई नै ओझेलमा पार्ने जोखिम बढाएको भन्दै जेन्जी पुस्ता नै असन्तुष्ट बनिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।